बौद्ध दर्शन सधैँ खुसी हुने आठ मार्ग। जतिबेला कर्मवाद र आत्मवादको दीर्घ विकास उत्कर्षमा पुगिरहेको थियो, त्यही बेला मध्यम स्तर र तल्लो स्तरका मानिसहरूलाई मुक्तिको लागि कुनै मार्ग नै थिएन। शास्त्रीय दर्शनमा ज्ञानकाण्डको लागि तत्त्व ज्ञान पाउन ठूलै साधना गर्नुपर्ने अवस्था थियो भने कर्मकाण्डबाट मुक्तिको बाटोमा पुग्नको लागि पर्याप्त आर्थिक हैसियत आवश्यक थियो। त्यही बेलामा जन्मियो भौतिकवादतर्फ उन्मुख बौद्ध दर्शन। सुखको लागि न त पूर्ण ज्ञान प्राप्त गर्नु आवश्यक छ, न त दह्रो आर्थिक हैसियत भन्ने बनाउनको लागि सुरु भएको थियो बौद्ध दर्शन। यसले मध्यम स्तरका धेरैको मन जित्न सफल भयो। साथमा कुनै पनि यज्ञ यज्ञादि बिना पनि आफ्नो मनलाई नियन्त्रणमा राख्न सके मुक्ति पाइन्छ भन्ने अवधारणाका कारण नै बौद्ध मत धेरै चर्चित भएको हो। मानव जीवन वर्णन गर्ने क्रममा बौद्ध दर्शनमा एउटा दृष्टान्त सुन्न पाइन्छ। कुनै समय एक व्यक्ति नदीमा डुङ्गा खियाउँदै थिए। नदी किनारमा उभिएको अर्का व्यक्तिले उसलाई चेतावनी दिँदै भन्यो, यसरी प्रफुल्ल भई नदीको प्रवाहमा डुङ्गा नखियाऊ, अगाडि नदीको प्रवाह तीव्र छ र डरलाग्दो भुमरी छ। त्यस पत्थरका गुफाहरूमा गोही तथा राक्षसहरू पर्खी बसेका छन्। तिमीले डुङ्गा खियाइराख्यौ भने तिम्रो अन्त्य हुनेछ। यस दृष्टान्तमा नदीको प्रवाह भनेको काम वासनाको जीवन हो। प्रफुल्ल भई डुङ्गा खियाउनु भनेको आफ्नो रागलाई वशमा पार्नु हो। अगाडि नदीको प्रवाह तीव्र भनेको आउने दुःख र वेदना हो। भुमरी भनेको भोग विलास हो। गोही र राक्षस भनेको लालसा र आसक्तिको जीवनले ल्याउने क्षय र मृत्यु हो। नदीको किनारमा उभिएको व्यक्ति जसले बोलायो ऊ बुद्ध हो। यही दृष्टान्तले पनि हामी जीवनमा किन दुखी छौँ भन्ने यकिन हुन्छ। केवल काम वासना युक्त जीवन मात्रै दुखी हुन्छ भन्ने अर्थ भने यसको होइन। बौद्ध मत अनुसार कुनै पनि इन्द्रियलाई मनले चलाउनेहरू जीवनमा सफल हुन्छन् भने मनलाई इन्द्रियले चलाउनेहरू सधैँ दुखी हुने गर्छन्। त्यसैले मनलाई इन्द्रियको पछि लाग्न दिनु हुँदैन। बौद्ध मतले मानिसका चार आर्य सत्यहरूलाई प्रस्तुत गरेको छ, जसमा पहिलो हो मानिसको जीवनमा दुःख छ भन्ने। संसारमा 9 प्रकारका दुःखहरू छन्, जुन जन्म हुनुपर्ने दुःख, बुढाबुढी हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, गर्नुपर्ने दुःख, मन नपर्नेहरूसँगको संयोग, मन पर्नेहरूसँगको वियोग, इच्छित वस्तु प्राप्त नहुनु, मृत्यु हुनु पर्दछन्। दुःखका कारणहरू छन्। दुःखको मूलभूत कारण नै क्षणिक पदार्थहरूमाथिको तृष्णा हो। तीन प्रकारका तृष्णा छन्। ती हुन् काम तृष्णा, सुख भोगको चाहना, भव तृष्णा, फेरि फेरि जन्म लिने चाहना, विभव तृष्णा, कर्मफलमा विश्वास नलिने इच्छा। यी तीन तृष्णाहरू नै दुःखका मूल कारणहरू हुन्। दुःखबाट मुक्त हुन सकिन्छ। यो दुःखबाट मुक्त हुनु नै दुःखको निवारण हो। तृष्णा नाश भएमा दुःखको पनि नाश हुन्छ। दुःखको निरोध तृष्णाको अन्त्य हो। तृष्णाको निरोध नै निर्वाण हो। दुःखबाट मुक्त हुनु नै निर्वाण हो। यही मनबाट अहम भाव र राग, द्वेष र मोह निरोध भएमा निर्वाण प्राप्त हुन्छ। त्यसकारण वास्तविक सुख निर्वाण हो। के हो अष्टाङ्गिक योग मार्ग? हामीले चर्चा गरेका दुःखको कारण र त्यसको समाधानको लागि भगवान बुद्धले 8वटा मार्ग देखाएका छन्, जसलाई अष्टाङ्गिक मार्ग भन्ने गरिएको छ। ती यस प्रकार छन्। एक, सम्यक दृष्टि, ठिक धारणा, प्रज्ञा चक्षु खोल्नु, सही रूपमा हेर्नु, शुद्ध धर्म मात्र प्रवर्तित हुनु। दोस्रो हो सम्यक संकल्प, यानि कि ठिक संकल्प, चित्तवृत्तिलाई निर्वाण पदमा लगाउन। तेस्रो सम्यक वचन, अर्थात् ठिक वचन, वाकचरितलाई नाश गर्नु, राम्रा र हितकारी वचन बोल्ने। चौथो हो सम्यक कर्मान्त, ठिक काम, प्राणी हिंसा रहित काम गर्नु। पाँचौं सम्यक आजीविका, ठिक जीवन, कसैलाई नठगी आफ्ना श्रममा जिउनु वा जीविका चलाउनु। छैठौं सम्यक व्यायाम, ठिक मेहनत, परिश्रम वा प्रयत्न, आलस्यलाई त्याग्नु, ठिकसँग प्रयत्न गर्नु। सातौं सम्यक स्मृति, ठिक स्मृति जागरण, मिथ्या बुझाइ वा मिथ्या समझको नाश गर्ने, सबैलाई ठिकसँग जान्नु। त्यस्तै अन्तमा आठौं रहेको छ सम्यक समाधि, ठिक एकाग्रता, चित्तलाई स्थिर र एकाग्र गर्नु। बुद्ध का अनुसार प्रकृतिको पवित्रतालाई ढाक्ने एवं त्यसलाई अपवित्र पार्ने दुई प्रकारका सांसारिक राग हुन्छन्। पहिलो विश्लेषण र छलफल गर्ने राग हो, जसको कारणले मानिसहरूको विवेक भ्रममा पर्छ। दोस्रो आवेगको अनुभवको राग हो, जसको कारणले मानिसहरू मान्यताहरूप्रति भ्रममा पर्दछन्। तर्कको मोह तथा व्यवहारको मोह दुवैलाई सबै मानवीय क्लेशको वर्गीकरण भन्न सकिन्छ, तर वास्तवमा तिनको आधार दुई मौलिक सांसारिक कष्टकर आस्था हुन्। पहिलो अज्ञान हो र दोस्रो तृष्णा हो। तर्कका मोह अज्ञानमा आधारित छन् र व्यवहारमा मोह तृष्णामा आधारित छन् र व्यवहारका मोह तृष्णामा आधारित छन्। तसर्थ यी दुवै कुरा वास्तवमा एकै हुन् र संयुक्त रूपमा यिनीहरू दुःखका मुहान हुन्। यिनै कुरालाई व्यवहारमा उतार्न सक्यौँ भने हामी दुःखबाट मुक्त पाउन सक्छौँ।